सामान्यतया हामी रातिको समयमा एउटा सुनसान राजमार्गमा गाडी चलाइरहेका छौँ भनेर एकछिन कल्पना गरौँ है।
हजुर।
अचानक ड्यासबोर्डमा एउटा रातो बत्ती बल्छ, चेक इन्जिन भनेर। यस्तो बेला हामी के गर्छौँ त? पक्कै पनि त्यसलाई बेवास्ता गरेर गाडी त्यत्तिकै दौडाइरहँदैनौँ।
एकदम सही कुरा। हामी पक्कै रोक्छौँ।
हो नि, त्यो वार्निङ लाइट बल्नुको अर्थ के भन्छ अरे, इन्जिनमा वा गाडीको भित्री प्रणालीमा केही गम्भीर गडबडी छ भन्ने बुझिन्छ। तर खै जब कुरा मानव शरीरको आउँछ नि, विशेष गरी महिला स्वास्थ्यको सन्दर्भमा, हामी बेवास्ता गर्छौँ।
ठ्याक्कै।
हामी यस्ता वार्निङ लाइटहरूलाई एकदमै सजिलै बेवास्ता गरिरहेका हुन्छौँ। आजको हाम्रो यो विस्तृत विश्लेषणमा जुन रेजिस्टर्ड नर्स अनु न्यौपानेसँगको अन्तर्वार्तामा आधारित छ, यसमा सबैभन्दा डरलाग्दो कुरा नै यही देखिन्छ।
यो महिनावारी अनियमित हुनुलाई सामान्य मान्ने प्रवृत्ति।
अनियमित महिनावारीलाई हामी केवल ए यो त स्ट्रेस हो वा सामान्य थकान हो भनेर पन्चाइदिन्छौँ। तर मतलब भित्रभित्र इन्जिनै पो बिग्रिरहेको हुन सक्छ नि। आजको हाम्रो मुख्य उद्देश्य नै यो भ्रमलाई चिर्नु हो।
एकदम। जसरी तपाईँले गाडीको ड्यासबोर्डको कुरा गर्नुभयो नि, त्यो एकदम सटीक उदाहरण हो। जसरी ड्यासबोर्डले भित्री अवस्थाको जानकारी दिन्छ, त्यसरी नै महिनावारीको चक्रले शरीरको समग्र स्वास्थ्यको अवस्थालाई देखाइरहेको हुन्छ।
भनेपछि यो एउटा ऐना जस्तै भयो?
हजुर, ऐना नै हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, महिनावारी भनेको महिनामा एकपटक हुने रगत बग्ने झन्झट मात्रै होइन। यो त शरीरभित्र चलिरहेको हर्मोनहरूको एउटा, कसरी भनौँ, एउटा जटिल र सुन्दर सन्तुलनको अन्तिम नतिजा हो। जब त्यो सन्तुलन बिग्रिन्छ नि, तब महिनावारी अनियमित हुन्छ। यो त शरीरले म भित्र केही गडबडी छ, कृपया ध्यान दिऊ भनेर बजाइरहेको साइरन पो हो त।
ए, तर मैले बुझेअनुसार कहिलेकाहीँ 2-4 दिन तलमाथि हुनु त सामान्य नै मानिन्छ नि, होइन र?
त्यो त हो।
किनकि सानोतिनो ढिलाइमा त कसैले पनि त्यति ध्यान दिँदैन। तर ठ्याक्कै कुन बिन्दुमा पुगेपछि चाहिँ हामीले यसलाई अनियमित भनेर खतराको घन्टी मान्ने त?
एकदम राम्रो प्रश्न।
किनभने हाम्रो शरीर त मेसिन जस्तो हरेक महिना ठ्याक्कै उही दिन र उही समयमा त चल्दैन नि, होइन र?
हो नि, शरीर मेसिन होइन। 2-4 दिनको तलमाथि हुनु नितान्त स्वाभाविक हो। तर समस्या त्यति बेला सुरु हुन्छ जब महिनावारीको चक्रमा एकदमै ठूलो र अप्रत्याशित परिवर्तन आउँछ।
कस्तो खालको परिवर्तन?
जस्तै महिनावारी कहिले 21 दिनभन्दा चाँडो आउने, हजुर, अनि कहिले 35 दिनभन्दा ढिलो आउने वा महिनौसम्म नआउने भइरहेको छ भने बल्ल त्यसलाई अनियमित मानिन्छ।
छिटो आउने। ए, भनेपछि समयको मात्र कुरा हो?
होइन, त्यति मात्र होइन। यदि सधैँ 5 दिन रगत बग्ने मानिसलाई अचानक 10 दिनसम्म अत्यधिक रक्तस्राव हुन थाल्यो वा रगत नै नबग्ने अवस्था आयो भने त्यो पनि अनियमितता नै हो।
बाप्रे!
यो केवल क्यालेन्डरको मिति तलमाथि परेको मात्र होइन क्या, यो त शरीरको भित्री सञ्चार प्रणालीमै आएको अवरोध हो।
मलाई यो कुरा सुन्दा एउटा भरपर्दो रेलको समय तालिका जस्तै लाग्यो।
कसरी?
मतलब यदि सधैँ समयमा आउने रेल अचानक ढिलो हुन थाल्यो, कहिले निर्धारित समयभन्दा धेरै अगाडि नै आयो वा आउने छाड्यो भने त पक्कै पनि ट्र्याकमा वा इन्जिनमा केही ठूलो समस्या छ भनेर बुझ्छौँ नि हामी।
हजुर, एकदम।
त्यसो भए हाम्रो शरीरको यो रेललाई भत्ताभुङ पार्ने त्यो भित्री इन्जिन वा ट्र्याकको समस्या चाहिँ के हो त खासमा?
त्यो इन्जिनको मुख्य ऊर्जा भनेको हाम्रो शरीरका हर्मोनहरू हुन्।
हर्मोनहरू?
हजुर, विशेष गरी एस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने हर्मोनहरू। यी दुईले मिलेर एउटा के भन्छ रे, सिम्फोनी वा सङ्गीत जस्तै काम गर्छन्।
कसरी काम गर्छन् यिनीहरूले?
महिनाको पहिलो आधा भागमा एस्ट्रोजन बढ्छ, जसले पाठेघरको भित्तालाई बाक्लो बनाउँछ र अण्डाशयमा अण्डा हुर्काउँछ। त्यसपछि ओभ्युलेसन अर्थात् अण्डोत्सर्ग हुन्छ।
अन्डा बाहिर निस्कने प्रक्रिया, होइन त?
हो, अन्डा बाहिर निस्केपछि बल्ल प्रोजेस्टेरोनको पालो आउँछ, जसले पाठेघरलाई गर्भावस्थाको लागि तयार पार्छ।
ए, अनि यदि गर्भावस्था भएन भने नि?
हो, यदि गर्भावस्था भएन भने यी दुवै हर्मोनको स्तर अचानक घट्छ अनि पाठेघरको त्यो बाक्लो भित्ता भत्किएर रगतको रूपमा बाहिर निस्कन्छ। यही नै महिनावारी हो।
बुझेँ।
अब सोचौँ न, यदि कुनै कारणले ओभुलेसन नै भएन भने के हुन्छ त?
प्रोजेस्ट्रोन बन्दैन होला।
ठ्याक्कै, प्रोजेस्टेरोन बन्दैन, हर्मोनको चक्र पुरै बिग्रिन्छ अनि रक्तस्रावको ढाँचा पूर्ण रूपले भताभुङ हुन्छ। अनियमित महिनावारीको सबैभन्दा ठूलो कारण नै यही ओभुलेसन नहुनु हो।
ए, अनि नर्स अनुको कुरालाई अलिक गहिरिएर हेर्दा नि यो ओभ्युलेसनलाई रोक्ने एउटा ठूलो भिलेनको रूपमा तनाव अर्थात् स्ट्रेसलाई उभ्याइएको छ।
एकदमै ठूलो भिलन हो स्ट्रेस।
तनावले प्रत्यक्ष रूपमा मस्तिष्क र हर्मोनमा असर गर्छ भनिएको छ। तर खै, यहाँनिर मलाई अलिकति विश्वास गर्न गाह्रो भइरहेको छ।
किन र?
मतलब मानिसहरू सधैँ यो त कामको प्रेसरले गर्दा हो वा पढाइको टेन्सनले गर्दा हो भन्छन्। तर के मानसिक रूपमा महसुस हुने सामान्य तनावले साँच्चै शरीरबाट रगत बग्ने जस्तो एउटा ठोस शारीरिक प्रक्रियालाई नै पुरै रोक्न सक्ने ताकत राख्छ र?
सुन्दा अचम्म लाग्छ नि, होइन?
हो नि, यो त अलि अचम्म लाग्ने कुरा भएन र? मनको कुराले शरीरलाई कसरी त्यति धेरै असर गर्छ?
यो एकदमै स्वाभाविक प्रश्न हो। सुन्दा केवल मनको कुरा त हो नि जस्तो लाग्छ, तर हाम्रो शरीरको जीव विज्ञान एकदमै चतुर छ क्या। यसले मानसिक तनावलाई पनि भौतिक खतराको रूपमै लिन्छ।
भौतिक खतरा कसरी?
यसलाई यसरी बुझौँ, हाम्रो मस्तिष्कको एउटा सानो तर शक्तिशाली भाग हुन्छ जसलाई हाइपोथ्यालामस भनिन्छ।
हाइपोथ्यालामस?
हजुर, यो हाम्रो शरीरको कन्ट्रोल रुम हो। जब हामी कामको डेडलाइनले गर्दा वा आर्थिक समस्याले गर्दा अत्यधिक तनावमा हुन्छौँ नि, हाम्रो शरीरले कर्टिसोल नामको स्ट्रेस हर्मोन उत्पादन गर्न थाल्छ।
ए, त्यो तनाव बढ्दा निस्किने हर्मोन?
हो। अब रमाइलो कुरा के छ भने हाम्रो आदिम मस्तिष्कले अफिसको डेडलाइन र जंगलमा बाघले लखेटेको अवस्थाबीचको फरक नै छुट्याउन सक्दैन।
वाव, साँच्चै?
एकदम। दुवैलाई उसले ज्यानकै खतरा मान्छ। जब शरीरमा कर्टिसोलको बाढी आउँछ नि, त्यो कन्ट्रोल रुमले एउटा कडा निर्णय लिन्छ।
कस्तो निर्णय?
उसले सोध्छ, अहिले बाहिर बाघ छ, वातावरण सुरक्षित छैन, त्यसैले अहिले बच्चा जन्माउने वा प्रजनन गर्ने समय होइन, अहिले त जसरी भए पनि बाँच्ने समय हो।
बाफ्रे!
अनि त्यसपछि मस्तिष्कले अण्डाशयलाई दिने संकेतहरू पुरै रोकिदिन्छ। अन्डा निस्कन बन्द हुन्छ र नतिजा स्वरूप महिनावारी पनि रोकिन्छ वा अनियमित हुन्छ। यसलाई मेडिकल भाषामा सर्भाइभल मेकानिजम भनिन्छ।
भनेपछि हाम्रो शरीरले आफै निर्णय गर्छ कि अहिले खतरा छ, यो प्रजननको कामलाई तत्काल रोकौँ भनेर।
हो नि।
म यसलाई एउटा स्मार्टफोनको उदाहरणबाट हेर्न चाहन्छु है त।
भन्नुहोस् न।
जस्तै हाम्रो स्मार्टफोनमा ब्याट्री 5% मात्र बाँकी भयो भने के हुन्छ? फोन आफै लो पावर मोडमा जान्छ नि?
हजुर, जान्छ।
त्यो मोड अन भएपछि फोनले ब्याकग्राउन्डमा चल्ने अनावश्यक एपहरू बन्द गरिदिन्छ, ब्राइटनेस कम गर्छ, ताकि फोनको मुख्य काम जस्तै इमर्जेन्सी कल गर्ने सुविधा मात्र चलिरहोस्।
एकदम सही।
जब शरीर अत्यधिक तनावमा हुन्छ, के शरीरले पनि स्मार्टफोन जस्तै तत्कालका लागि बाँच्न आवश्यक नभएका फङ्सनहरू जस्तै प्रजनन प्रणालीलाई सटडाउन गरेर मुटु र मस्तिष्कका लागि मात्र ऊर्जा बचाउन खोजेको हो त?
वाउ, ठ्याक्कै त्यही नै हो। यो लो पावर मोडको उदाहरण एकदमै सटिक छ। शरीरले आफ्नो सीमित ऊर्जा मुटु धड्काउन र मांसपेशीलाई दौडनको लागि तयार राख्न मात्र प्रयोग गर्छ।
ए।
तर तनाव मात्र एउटा यस्तो कुरा होइन जसले शरीरलाई यो लो पावर मोडमा धकेल्छ है।
अरू के कारण हुन्छन् त?
हाम्रो दैनिक जीवनशैलीका अन्य धेरै पक्षहरू छन् जसले शरीरलाई म भोकमरीमा छु वा म खतरामा छु भन्ने सन्देश दिइरहेका हुन्छन्, जस्तै अत्यधिक कडा डाइटिङ गर्नु वा अचानक तौल घट्नु।
डाइटिङले पनि असर गर्छ र? गर्छ नि। जब शरीरले पर्याप्त क्यालोरी र पोषक तत्त्व पाउँदैन, यसले फेरि त्यही भोकमरीको समय भनेर बुझ्छ र प्रजनन प्रणालीलाई पज गरिदिन्छ।
ए, भनेपछि खाना कम भयो भने पनि शरीर लो पावर मोडमै भयो।
हजुर। त्यसैगरी अत्यधिक र कडा व्यायाम गर्ने एथलेटहरूमा पनि यो समस्या धेरै देखिन्छ। शरीरको सम्पूर्ण ऊर्जा मांसपेशी निर्माणमा खर्च हुन्छ अनि हर्मोन बनाउनको लागि ऊर्जा नै बाँकी रहँदैन।
अनि निद्रा नि, अचेल त मानिसहरू राति 1-2 बजेसम्म मोबाइल हेरेर बस्छन्। निद्राको कमीले पनि हर्मोनलाई त्यति नै असर गर्छ भनेर उल्लेख गरिएको छ स्रोतमा।
एकदम ठूलो असर गर्छ।
सुत्न नपाउँदा चाहिँ शरीरभित्र ठ्याक्कै के भइरहेको हुन्छ नि?
निद्रा भनेको केवल शरीरले आराम गर्ने समय मात्र होइन के, यो त शरीरको मर्मत सम्भार र हर्मोनहरू रिसेट हुने समय भो हो त।
रिसेट हुने समय?
हजुर। हाम्रो शरीरमा एउटा जैविक घडी हुन्छ। जब हामी राति गहिरो निन्द्रामा हुन्छौँ नि,
तब शरीरले कोर्टिसोल, त्यही अघिको स्ट्रेस हर्मोन, त्यसलाई घटाउँछ र भोलिपल्टको लागि आवश्यक पर्ने अन्य हर्मोनहरूको सन्तुलन मिलाउँछ। जब निद्रा पुग्दैन, त्यो रिसेट हुने प्रक्रिया नै अवरुद्ध हुन्छ। कोर्टिसोलको स्तर सधैँ उच्च रहन्छ, जसले गर्दा अघि हामीले कुरा गरे जस्तै एस्ट्रोजेन र प्रोजेस्टेरोनको उत्पादनमा बाधा पुग्छ।
भनेपछि शरीर सधैँ तनावमै रह्यो।
हो, लगातार राम्रो निद्रा नपर्दा शरीर लगातार एउटा इन्फ्लेमेटरी स्टेट अर्थात् सुन्निने अवस्था र तनावमा रहन्छ।
अघि हामीले लो पावर मोडको कुरा गर्यौं, जहाँ शरीरले बाह्य कारणले जस्तै बाह्य तनाव, खानपान, निद्राको कमीले प्रक्रिया रोक्छ।
हजुर।
तर कहिलेकाहीँ त शरीरभित्रकै प्रणालीले नै हडताल गरिरहेको हुन्छ नि। स्रोत सामग्रीमा विशेष रूपमा PCOS अर्थात् पोलिसिस्टिक ओभरी सिन्ड्रोमको गहिरो चर्चा गरिएको छ।
एकदमै महत्त्वपूर्ण विषय हो यो।
नर्स अनुका अनुसार अनियमित महिनावारी हुनुको पछाडि यो एउटा एकदमै ठूलो र लुकिएको कारण हो। यसका साथै अनुहारमा डन्डीफोर आउने, अनावश्यक रौँ बढ्ने र तौल बढ्ने जस्ता लक्षणहरू पनि देखिन्छन् रे।
हजुर, देखिन्छन्।
सुन्दा त यो सबै तौलसँग जोडिएको जस्तो लाग्यो। जसले धेरै खान्छ उसको तौल बढ्छ अनि होर्मोन बिग्रिन्छ। के कुरा यति सरल हो र?
होइन, कुरा त्यति सरल पक्कै छैन। धेरैलाई लाग्छ कि मोटोपनको कारण धेरै खानु वा अल्छी हुनु मात्रै हो। तर PCOS को सन्दर्भमा यो एउटा गहिरो बायोकेमिकल समस्या हो। यसलाई बुझ्नको लागि हामीले इन्सुलिन रेजिस्टेन्सलाई बुझ्नुपर्छ।
इन्सुलिन रेजिस्टेन्स, यो भनेको के हो नि?
म बुझाउँछु। इन्सुलिन भनेको हाम्रो प्यान्क्रियाजले उत्पादन गर्ने एउटा होर्मोन हो। यसलाई एउटा चाबी जस्तै मान्न सकिन्छ।
चाबी?
हजुर, जब हामी खाना खान्छौँ, त्यो रगतमा सुगर वा ग्लुकोजको रूपमा मिसिन्छ अनि यो इन्सुलिन रूपी चाबीले हाम्रो शरीरका कोषहरूको ढोका खोल्छ र त्यो सुगरलाई भित्र पठाएर ऊर्जामा बदल्छ।
ए, भनेपछि सुगरलाई कोषभित्र छिराउने काम इन्सुलिनको हो।
एकदम सही। तर PCOS भएको अवस्थामा के हुन्छ भने शरीरका कोषहरूले त्यो चाबीलाई चिन्दैनन्। चाबीले काम गर्न छोड्छ। यसलाई नै इन्सुलिन रेजिस्टेन्स भनिन्छ।
भनेपछि रगतमा भएको सुगर कोषसम्म पुग्न पाएन।
ठ्याक्कै। सुगर कोषमा जान नपाएपछि रगतमै घुमिरहन्छ।
अनि मस्तिष्कले के गर्छ त?
मस्तिष्कले सोध्छ, ओहो, सुगर त कोषमा पुगेन, पक्कै पनि इन्सुलिन पुगेन होला। अनि उसले अझै धेरै इन्सुलिन उत्पादन गर्न आदेश दिन्छ।
बाफ्रे, भनेपछि रगतमा सुगर पनि धेरै, इन्सुलिन पनि धेरै।
हो नि। अनि यो अतिरिक्त इन्सुलिनले अण्डाशयलाई एन्ड्रोजेन अर्थात् पुरुष हर्मोनहरू धेरै उत्पादन गर्न लगाउँछ।
ए, त्यही भएर पुरुषमा जस्तै लक्षणहरू देखिने रहेछन्।
हजुर, पुरुष हर्मोन बढेपछि अनुहारमा डन्डीफोर आउने, कपाल झर्ने र अनुहार तथा शरीरमा अनावश्यक रौँ बढ्ने समस्या सुरु हुन्छ।
अनि महिनावारीमा नि?
सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यही हो। यो एन्ड्रोजेनले अण्डाशयबाट अन्डा निस्कने प्रक्रियालाई पुरै रोकिदिन्छ। अन्डा ननिस्किएपछि महिनावारी अनियमित हुन्छ। अर्कोतर्फ अघि हामीले भनेको कोषमा जान नपाएको सुगर, त्यो शरीरले बोसोको रूपमा विशेष गरी पेटको वरिपरि जम्मा गरेर राख्छ। त्यसैले PCOS हुँदा थोरै खाँदा पनि तौल द्रुत गतिमा बढ्छ।
भनेपछि यो व्यक्तिको गल्ती होइन रहेछ?
होइन नि, यो भित्री हर्मोनल मेकानिजमको गडबडी हो।
यो त साँच्चै नै एउटा डरलाग्दो दुष्चक्र पो रहेछ त। तौल बढ्छ, जसले गर्दा इन्सुलिन रेजिस्टेन्स अझै बढ्छ अनि त्यसले झन धेरै हर्मोन बिगार्छ।
एकदम सही बुझ्नुभयो।
त्यसैले थकान महसुस हुनु, मुड स्विङ हुनु, पेट फुल्ने जस्ता लक्षणहरूलाई पनि महिनावारीसँगै जोडेर हेर्नुपर्ने रहेछ। तर खै यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ।
के प्रश्न?
हामीले कारणहरू त धेरै बुझ्यौँ नि, तर ठ्याक्कै कुन बिन्दुमा पुगेपछि चाहिँ यो सामान्य जीवनशैली वा सानोतिनो गडबडी मात्र नरहेर एउटा के भन्छ अरे मेडिकल इमर्जेन्सी बन्छ त?
यो एकदम महत्त्वपूर्ण कुरा हो।
किनकि हाम्रो समाजमा धेरैजसो अवस्थामा महिनावारी रोकिएपछि ल आफै ठिक होला नि त भनेर महिनौसम्म पर्खिने चलन छ।
यो पर्ख र हेर रणनीति एकदमै खतरनाक हुन सक्छ।
किन नि?
सबैभन्दा पहिलो कुरा त यदि कोही यौन रूपमा सक्रिय हुनुहुन्छ र अचानक महिनावारी रोकिएको छ भने गर्भावस्था पहिलो र सबैभन्दा बलियो सम्भावना हो। त्यसैले सुरुमै प्रेग्नेन्सी टेस्ट गरिहाल्नुपर्छ।
त्यो त स्वाभाविक नै भयो। अनि यदि गर्भावस्था होइन भने नि?
यदि होइन भने केही स्पष्ट रेड फ्ल्याग वा खतराका संकेतहरू छन् जसलाई बेवास्ता गर्नु हुँदैन। यदि लगातार 3 महिनासम्म महिनावारी नै आएन भने त्यो एउटा ठूलो खतराको संकेत हो।
3 महिनासम्म नआउनु किन त्यति खतरनाक हो?
किनकि अघि हामीले पाठेघरको भित्ता बाक्लो हुने कुरा गरेका थियौं नि, याद छ?
अँ, एस्ट्रोजेनले बाक्लो बनाउँछ भनेको।
हो, महिनावारी नहुँदा त्यो बाक्लो भित्ता झरेर बाहिर निस्कन पाउँदैन। लामो समयसम्म त्यो भित्ता त्यसै गरी बसिरह्यो भने त्यहाँका कोषहरू असामान्य रूपमा बढ्न थाल्छन्।
अनि त्यसले के हुन्छ?
यसलाई मेडिकल भाषामा एन्डोमेट्रियल हाइपरप्लासिया भनिन्छ, जुन पछि गएर पाठेघरको क्यान्सरमा परिणत हुने एकदमै ठूलो जोखिम हुन्छ।
ओहो, यो त साँच्चै नै गम्भीर कुरा पो रहेछ।
हो नि। यसबाहेक महिनावारी हुँदा अत्याधिक रक्तस्राव हुनु, जस्तै हरेक 1-2 घण्टामा प्याड फेर्नुपर्ने अवस्था, अनि कडा दुखाइ हुनु जसले दैनिक काम नै गर्न नसकिने बनाउँछ, अचानक तौल बढ्नु वा चक्कर लाग्ने र बेहोस हुने जस्ता समस्या देखिए भने तुरन्तै डाक्टरलाई भेट्नुपर्छ।
म यहाँनिर अर्को एउटा खतरनाक प्रवृत्तिको कुरा गर्न चाहन्छु है त।
भन्नुहोस् न।
धेरैले महिनावारी रोकियो भने डाक्टर कहाँ जानुको सट्टा सिधै फार्मेसीमा जाने अनि औषधि पसलेसँग कुरा गरेर जुनसुकै हर्मोनल औषधि किनेर खाने गर्छन्।
अँ, यो एकदम धेरै देखिन्छ।
औषधि खाएपछि रगत त बग्छ अनि उनीहरू ल अब ठिक भयो भनेर ढुक्क हुन्छन्। यो आफू खुसी औषधि खाने बानी चाहिँ किन घातक छ त?
त्यो बानी त अघि तपाईँले कुरा गरेको ड्यासबोर्डको बत्तीको तार नै काटेर फाले जस्तै हो नि।
वाउ, तार काटेर फाले जस्तै।
हो नि, फार्मेसीबाट ल्याएको त्यो हर्मोनल चक्कीले शरीरलाई कृत्रिम रूपमा रगत बगाउन बाध्य त पार्छ, जसले गर्दा बाहिरबाट हेर्दा ए ल महिनावारी त भयो जस्तो लाग्छ। तर याद राखौं, त्यो रगत बग्नुको पछाडि प्राकृतिक ओभ्युलेसन अर्थात् अन्डा निस्कने प्रक्रिया भएको हुँदैन।
ए, भनेपछि त्यो साँच्चीको महिनावारी होइन?
होइन, त्यो त केवल औषधिको असरले पाठेघरको पत्र झरेको मात्र हो। त्यो औषधिले इन्सुलिन रेजिस्टेन्सलाई ठिक गर्दैन, मस्तिष्कको तनावलाई कम गर्दैन र थाइरोइड वा पीसीओएस जस्ता मूल समस्यालाई त सुँदै सुँदैन।
भनेपछि बत्ती त बल्न छोड्यो, तर इन्जिन भित्रभित्रै बिग्रिरहेकै छ।
ठ्याक्कै। सही डायग्नोसिस बिना खाइने यस्ता औषधिले शरीरको आफ्नै प्राकृतिक हर्मोन उत्पादन प्रणालीलाई झन अल्छी र भताभुङ्ग पो पार्छन् त।
बापरे, कृत्रिम रूपमा रगत बगाउनु र समस्या समाधान हुनु एउटै कुरा होइन रहेछ।
एकदम होइन।
ड्यासबोर्डको बत्तीको तार काट्ने उदाहरण त साँच्चै नै आँखा खोल्ने खालको छ। त्यसो भए यति धेरै जटिलता र खतराहरू बुझिसकेपछि अब यसलाई समाधान गर्न वा चक्रलाई प्राकृतिक रूपमै नियमित राख्न के गर्न सकिन्छ त?
यसको समाधान हाम्रै जीवनशैलीमा छ।
स्रोतले एकदमै आधारभूत कुराहरूमा जोड दिएको छ है, जस्तै सन्तुलित आहार खाने, तनाव व्यवस्थापन गर्ने, राम्रो निद्रा लिने, नियमित व्यायाम गर्ने र प्रशस्त पानी पिउने अनि आफ्ना लक्षणहरू ट्र्याक गर्ने बानी बसाल्ने। तर मतलब सुन्दा यी कुराहरू कति सरल लाग्छन्, खानु, सुत्नु, पानी पिउनु। धेरैलाई लाग्ला यति सामान्य कुराले त्यस्तो गम्भीर हर्मोनल गडबडी कसरी ठिक हुन्छ र? यसको लागि त कुनै ठूलो महँगो औषधि नै चाहिन्छ होला नि।
धेरैलाई त्यस्तै लाग्छ।
यो सामान्य जीवनशैलीले साँच्चै कसरी काम गर्छ त?
सुन्दा यी कुराहरू एकदमै आधारभूत लाग्छन्, तर यही आधारभूत कुराहरू नै शरीरको जग हुन् क्या।
कसरी?
जब हामी सन्तुलित आहार, जसमा प्रोटिन, हेल्दी फ्याट र फाइबर हुन्छ, त्यो खान्छौँ नि, यसले रगतमा सुगरको स्तरलाई अचानक बढ्न दिँदैन। सुगर नियन्त्रणमा रहेपछि इन्सुलिनले पनि त्यो अघिको पागलपन देखाउँदैन।
ए, भनेपछि इन्सुलिन रेजिस्टेन्स कम हुँदै जान्छ।
हो, जसले गर्दा अण्डाशयले सही मात्रामा हर्मोन बनाउन सक्छ। त्यस्तै राम्रो निद्रा र तनाव व्यवस्थापनले हाइपोथालमसलाई अब बाहिर बाघ छैन, हामी सुरक्षित छौँ भन्ने सन्देश दिन्छ।
अनि शरीर त्यो लो पावर मोडबाट बाहिर आउँछ।
ठ्याक्कै, शरीर लो पावर मोडबाट बाहिर आउँछ र ओभ्युलेसन फेरि सुचारू हुन्छ।
क्या गजबको संयन्त्र छ हाम्रो शरीरको।
अर्को महत्त्वपूर्ण कुरा भनेको लक्षणहरू ट्र्याक गर्नु हो।
त्यो मोबाइल एपहरूमा गर्ने होइन?
हजुर, आजकल धेरै मोबाइल एपहरू पाइन्छन्। कहिले महिनावारी भयो, कस्तो रक्तस्राव भयो, धेरै कि थोरै, कस्तो दुखाइ भयो, मुड कस्तो थियो भनेर हरेक महिना टिपेर राख्दा त्यो रेकर्ड एउटा ब्ल्याक बक्स जस्तै बन्छ।
ब्ल्याक बक्स मतलब सबै जानकारी हुने ठाउँ।
हो, जब कोही डाक्टर कहाँ पुग्छ, त्यो ट्र्याकिङ हिस्ट्री हेर्ने बित्तिकै डाक्टरलाई सही डायग्नोसिस गर्न एकदमै सहज हुन्छ। कुन हर्मोन कुन बेला गडबड भइरहेको छ भनेर ठ्याक्कै पत्ता लगाउन सकिन्छ नि त।
त्यसो भए यो सबैको अर्थ के हो त? आजको यस विस्तृत छलफलबाट हामी के निष्कर्षमा पुग्न सक्छौं भने महिनावारीको चक्र भनेको एउटा मासिक रूपमा रगत बग्ने झन्झटिलो प्रक्रिया मात्र पक्कै होइन रहेछ।
पक्कै होइन।
यो त समग्र स्वास्थ्यको एउटा अत्यन्तै संवेदनशील र स्पष्ट ऐना पो रहेछ त। सही समयमा सही जानकारी राख्न सके र आफ्नो शरीरको संकेतलाई सुन्न सकेमा ठूला र गम्भीर स्वास्थ्य समस्याहरू जस्तै बाँझोपन वा क्यान्सरबाट बेलैमा बच्न सकिन्छ।
एकदम सही निष्कर्ष।
यी जानकारीहरू केवल सुनेर बिर्सनका लागि होइनन्। यो त आम मानिसले आफ्नो शरीरको इन्जिनले दिइरहेको आवाज सुन्न र समयमै आवश्यक कदम चाल्नका लागि हुन्, होइन त?
बिल्कुल। हामीले हाम्रो शरीरलाई एउटा मेसिनको रूपमा मात्र नहेरेर एउटा जीवन्त प्रणालीको रूपमा बुझ्न जरुरी छ। ज्ञान तब मात्र मूल्यवान हुन्छ जब त्यसलाई बुझेर दैनिक व्यवहारमा लागू गरिन्छ। आफ्नो शरीरको भाषा बुझ्न सिक्नु नै स्वस्थ र सन्तुलित जीवनको पहिलो पाइला हो।
एकदमै गहिरो कुरा गर्नुभयो। आजको यो कुराकानीलाई टुङ्ग्याउनु अघि म एउटा अलिकति फरक तर गहिरो प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
आज हामीले बारम्बार भन्यौं कि तनाव, निद्राको कमी र खराब जीवनशैलीले हर्मोन बिगार्छ अनि शरीरले बाँच्नका लागि प्रजनन प्रक्रियालाई पज गर्छ।
हजुर।
तर के हाम्रो आधुनिक जीवनशैली, जहाँ हामी निरन्तर दौडधुप, ट्राफिक, कामको प्रेसर, डेडलाइन र डिजिटल ओभरलोडमा हुन्छौँ, त्यसले हाम्रो शरीरलाई सधैँभरि इमर्जेन्सी मोडमा राखिरहेको त छैन?
यो त साँच्चै सोच्नुपर्ने कुरा हो।
के हामीले नजानिकनै हाम्रो दैनिक रुटिन मार्फत हाम्रो आफ्नै प्राकृतिक बायोलोजीसँग निरन्तर युद्ध गरिरहेका छौँ, जहाँ शरीरले शान्ति खोजिरहेको छ तर हामी उसलाई निरन्तर खतरा छ भन्ने सन्देश दिइरहेका छौँ?
यो एकदमै मननयोग्य प्रश्न हो।
यस विषयमा गहिरिएर सोच्नु आवश्यक देखिन्छ। शरीर आफैमा एउटा अद्भुत प्रकृति हो, यसलाई युद्धभूमि नबनाऊ। अब उपरान्त ड्यासबोर्डमा रातो बत्ती बल्दा तार काटेर फाल्ने होइन, इन्जिन नै जाँच्नु बुद्धिमानी हुन्छ। आजको लागि यति नै।